यो शाह कृषि फर्मको अहिले चाहिँ खाने योग्य अल्फान्सो आँप। अल्फान्सो आँप भनेको हजुरको भदौ असोजसम्म चाहिँ सेवन गर्न मिल्ने खालको। र यो चाहिँ यो आँप दुई थरीको हुन्छ, एउटा लेट भेराइटी र एउटा चाहिँ अर्लियर सुरुमै निस्किने आँप हुन्छ। यो हाम्रो लेट भेराइटी हो, जो खाने एकदम राम्रो, टेस्ट एकदम मिठो हुन्छ हैन। यो भदौ असोज र कार्तिकसम्म पनि रुखमा राखे पनि त्यस्तो हुरी बतासले यसलाई चाहिँ समस्या गर्दैन, पाके पनि रुखमै बसिरहेको अवस्था हुन्छ। यो आफैमै बलियो हुन्छ आँप। र खानालाई हजुरको जस्तै अब हाम्रो यो समयमा खानालाई चाहिँ एकदम राम्रो मिठो आँपमा पर्छ यो अल्फान्सो आँप। यसलाई आँपको राजा भनेको अब भन्यो भने यसको चाहिँ एक त टेस्ट राम्रो, अर्को चाहिँ सबै आँपहरू सकिएको अवस्थामा यो चाहिँ हाम्रो आँप अल्फान्सो आँप चाहिँ जस रहिरहन्छ। अरू कुनै आँपहरू चाहिँ हाम्रो नेपालमा उत्पादन भएको आँपहरू रहन्न, तर यो अल्फान्सो आँप चाहिँ छ अहिले। तपाईँले चाहिँ जो पनि उपभोक्ताहरू चाहिँ अहिले आउन हामी सम्पर्क गऱ्यो भने यो अल्फान्सो आँप चाहिँ खान र मिठो हरेक कुराहरूमा होइन, यसको चाहिँ खोया मसिनो हरेक कुरालाई चाहिँ यो विशेषता छ यसमा। अरूभन्दा पछि नै पाक्ने र प्रकृति प्रकोपहरू जुन आउँछ त्यसमा नझर्ने हो सितिमिति। यो पहिलो देखेको हजुरको हामीले भन्यो नि, यो तपाईँले चाहिँ अहिले चाहिँ यो ऱ्याप गरेको देख्नुहुन्छ, यो ब्यागहरू, यो ब्यागले चाहिँ के गर्छ भने तपाईँको चाहिँ यो आँपलाई धेरै सुरक्षित राख्छ, बाहिरी परजीवी लगायत होइन, कुनै पनि अब अरू चाहिँ रोगहरूबाट मुक्त हुन्छ यो। र हामीले चाहिँ यसमा चाहिँ विषादीहरू हाल्न पर्दैन, नहालेपछि अहिले चाहिँ यो फ्रेस पहिलो चाहिँ हजुरको त्यसरी नै देखेको। अहिले एकदम टाइट छ, यो एकदम टाइट छ, तर पनि पहिलो छ भने यो त्यो बाहिरको परजीवीबाट बचाएर पहिलो देखेको।
ठ्याक्कै यो कहिलेदेखि पाक्न सुरु गर्छ नि यो?
अहिले अब पाक्न भनेको हामीले अहिले चाहिँ 1 गतेबाट, मैले भदौ 1 गतेबाट भनेको थिएँ, 1 गतेमा अलिअलि यताउति एउटा दुइटा पाकेको हो, भदौबाट सुरुवात हुन्छ भन्न पऱ्यो पाक्नलाई।
कहिले फुल फुल्छ यो? अरूभन्दा ढिलो हुन्छ कि कसरी?
होइन, सँगसँगै हो, जस्तै अब हाम्रो चाहिँ यो लोकल आँप हुन्छ त्यसो सँगसँगै फुल फुल्ने हो। सो आँपको यो हाम्रो चाहिँ लेट भेराइटीवाला लगभग लगभग 300 हाराहारी छ भने अरू चाहिँ हामीले नयाँ लिएर आएको छौँ अहिले, अर्लियर नयाँ सुरुमै निस्किने चाहिँ अल्फान्सो आँप अरू पनि लगाएको छ हामीले, लगभग लगभग सबै गरेर त्यही 400-500-700 होला यस्तै अन्दाजी हो।
अलि अल्फान्सो आँप मात्रै।
अहिले नयाँ लगाएको छौँ फेरि हामीले नयाँ ल्याएर अल्फान्सो आँप हो।
त्यो नयाँ पनि त अल्फान्सो आँप नै हो। त्यो पनि यो सँगै पाक्ने हो कि पहिले पाक्ने?
होइन, पहिले पाक्ने थियो, अरू सेम, अरू आँप बराबर हो।
त्यो अरू आँप बराबर पाक्छ त्यो? अरू आँप चाहिँ कति छ बिरुवाहरू यहाँ चाहिँ?
अरू आँप अब यो लगभग सबै गरेर सानो ठुलो गरेर 3000 बिरुवाभन्दा माथि छ अहिले सबै।
कुन कुन प्रजातिका आँपहरू यहाँ पाइन्छ नि शाह कृषि फर्ममा आयो भने?
3000 बिरुवा।
शाह कृषि फर्ममा हजुरहरू आयो भने अब यो बेला आयो भने हजुरको भदौमा आयो भने अब भदौमा चाहिँ यसको डिमान्ड बढी छ होइन, भदौमा पाक्ने यो सुरु भयो। यो हजुरलाई मैले फेरि अब भोलि पर्सिसम्म रहन्छ भन्ने चाहिँ मैले ग्यारेन्टी लिँदैन होइन। अहिले भदौको अवस्थामा हामीसँग भएको आँप यही हो, अल्फान्सो आँप हो। तर हजुरहरूले चाहिँ यदि चाहिँ जुन अर्लियर जुन सुरुमा निस्किन्छ त्यो बेला हामीसँग चाहिँ कपुरी होइन, दशहरी, बम्बई, अमरपाली, चौसा लगायत सबै आँपहरू छ। आँपका लगभग धेरै प्रजाति छ, गौरजित भयो, सबै प्रजाति हामी कहाँ पाउनुहुन्छ।
कतिवटा प्रजाति?
लगभग लगभग कममा 10-15वटा त छ प्रजाति, 15वटा प्रजातिको आँप छ यहाँ मजाले।
10-15वटा प्रजाति शाह कृषि फर्ममा आयो भने पाउन सकिन्छ हामीले, होइन?
हजुर,
अब यो अन्तिम हो, अब यो अब पाक्न लागेको अब तपाईँ
यो अन्तिम हो। अब हामीले चाहिँ सरसफाइ गराउने होइन, प्रुनिङ गर्ने, कटिङ गर्ने अब काम सुरु हुन्छ हाम्रो केही दिनमा।
धेरै ग्राहकको रोजाइ चाहिँ कुन आँपमा पर्छ नि?
सबभन्दा बढी चाहिँ भनौँ न, जस्तै अरू आँप त जहाँ पनि पाउँछ, यो आँप चाहिँ कहीँ पनि पाउन्न। त्यसले गर्दा पनि ग्राहकहरूले चाहिँ र यो लास्ट लास्ट भएको कारणले गर्दा सबै ग्राहकहरू अब आँपलाई चाहिँ अलिकता मान्यतैमा राख्छन् फलफुलमा। त्यसैले गर्दा चाहिँ यो आँपमा बढी चाहिँ फोकस उपभोक्तामा छ र उपभोक्ताहरू हाम्रो यहाँ आएर चाहिँ खरिद गरेर लान्छ।
अल्फान्सो आँप यहाँ खरिद गर्नु कति रुपियाँ किलोमा बिक्री हुन्छ नि यहीँबाट?
यहीँ गयो। अहिले चाहिँ 300 रुपियाँ किलो बिक्री भइरहेको अवस्था छ अल्फान्सो फार्मबाटै।
यहीँ फर्मबाटै कति आउनुहुन्छ उपभोक्ता दैनिक रूपमा यो किन्नको लागि?
आइरहेछन् लगभग 100-150 किलो त गइरहेछ, गइरहेछ।
दैनिक रूपमा यो वर्ष कति बेचिसक्नुभयो नि?
अझै बिक्री क्रम बाँकी छ, अहिले चाहिँ क्लोजिङ भएको छैन हाम्रो, क्लोजिङ भएपछि भनौँ ल।
ए, एउटा रुखमा कति फल्छ नि यो अल्फान्सो?
फल्छ हजुरको लगभग कुनैमा 50-60 किलो पनि फल्छ होइन, कुनैमा अब 30 किलो, 40 किलो, 50 किलो, 1 क्विन्टलसम्म जान्छ।
कति वर्षको भयो यो बिरुवाहरू, अल्फान्सो आँपको यो बिरुवा?
अल्फान्सो हजुरको लगभग 8 देखि 10 वर्ष भइसक्यो। अब यो आँपको विषयमा कुराहरू गर्दाखेरि के हुन्छ भने जस्तै अब हामीले पनि राम्रोसँग यसको फ्रुट लिन लागेको 2-3 वर्ष भयो। त्यसैले मान्छेले आँप लाने बिरुवा लाने बित्तिकै अर्को वर्ष 2 वर्ष 3 वर्षमा चाहिँ आँप टिपौँला, बिक्री गरौँला, व्यावसायिक रूपमा खेती गरौँला भन्ने चाहिँ नबुझे हुन्छ। यसको परिणाम भनेको 8-10 वर्ष कुर्नै पर्छ, कमसेकम नै त 6-7 वर्ष त कुर्नै पर्छ, बल्ल यसको परिणामहरू देखिन्छ। बल्ल यसले चाहिँ हाम्रो परिणामहरू अब भोलिको दिनमा यसले चाहिँ अवस्था सङ्केत दिइरहेछ, अब मलाई तिमीले केयर गर, अब म चाहिँ तिमीलाई दिन तयार छु भन्ने कुराहरू चाहिँ गरिसकेको छ यसले।